नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना दिग्दर्शन असमको भएर विभिन्न ठाउँमा आफ्ना कलाकारहरू, साहित्यकारहरू, नवीन प्रवीण सबै नै ओझेलमा परेका साहित्यकार कलाकारहरूको खोजीमा हिँड्ने गर्छु। आज म असमको उदालगुडी जिल्लाकै एउटा प्रान्तमा छु। त्यहाँ साहित्यकार पनि संस्कृतिवान वा संस्कृति प्रेमीहरू पनि छन्। एक गायक, एक युवा कलाकार, नवोदित युवा कलाकारसँग म भेटघाट गर्न जाँदैछु। उहाँ हुनुहुन्छ विशाल भट्टराई। मेरै छेउमा विशाल भट्टराई। नमस्कार।
नमस्कार।
नमस्कार। र विशाल भट्टराईसँग आज भेटघाट गर्न जाँदा साह्रै खुसी पनि लागेको छ। र एकाधारमा विशाल भट्टराई स्टुडेन्ट, संस्कृत प्रेमी र अहिले विशेष गरेर उनी गायन कलामा परिचित भएका छन्। धेरै धेरै काम गरिसकेका छन्, धेरै सङ्गीतमा रमेका छन्। र यो सङ्गीत जगतमा कसरी आइपुग्यो, कसरी विशाल भट्टराई प्रश्न यो आफ्नो हेरिडिटीको प्रभाव हो कि न आफ्नो अध्यवसायको प्रभाव हो, कसरी आयो सङ्गीतमा?
हजुर, सङ्गीतमा कसरी आयो भन्दाखेरि पहिले त अब नम्बर वान त एउटा मेरो धेरै नै इच्छा थियो सङ्गीतमा आउने, जो कि म्युजिकलाई धेरै नै मन पराउँथेँ म सानैदेखि। हरेक जग्गामा केही प्रोग्रामहरू होस् अथवा जो कुन प्रोग्रामहरू टाइपको जेसुकै होस्, सानोतिनो होस्, स्कुलमै होस्, पार्टिसिपेट नगरे पनि म जानलाई अथवा हेर्नलाई धेरै म इच्छुक हुन्थेँ, जान्थेँ पनि। र सानैदेखि नै गानसानमा मेरो इन्ट्रेस्ट थियो। र जब ठुलो हुँदै गएँ अलिअलि गर्दै अब यताउता गएर गान पनि गाउन थालेँ, एक दुईवटा गएर अगाडि अगाडि स्टेज प्रोग्राम पनि गरेँ। र गरेपछि अलिअलि गर्दा गर्दै आफूलाई साहस आयो अहिले, जो कि मैले रेकर्डिङ गर्नमा सक्षम भएँ। र रेकर्डिङ गीत मैले रेकर्ड गरेँ, साथीहरूले पनि मलाई धेरै हेल्प गरे, मेरा साथीहरूले। र त्यसकै कारणले जुन मेरो सानोदेखिको इच्छा थियो, मैले सोचेँ अगर मैले यसलाई पुरा गर्न छ भने मैले गीत गर्नै पऱ्यो। त्यसै अब घरमा मात्रै बसेर भएन, त्यसलाई अब दर्शकको सामु पेज देखाउनै पऱ्यो। सो त्यसैले मैले गीतहरू रेकर्डिङ गरेर उ गरेँ।
प्रचार प्रसार।
हजुर
धन्यवाद। त्यसो भए अब गीत रेकर्डिङ भएको छ खुब कम उमेरमा पनि। अहिले भाइ उनी अहिले स्नातकमा छन्, अहिले उनी डिग्री कम्प्लिट गरेर बसेका छन् र उमेर कमै त भन्नु पर्यो डिग्री पास गरेको मानिसले कि त। र उनको जीवन प्रशस्त सामने यति कम्ती उमेरमा पनि उनले धेरैवटा सोलो गीतहरू बानीबद्ध गरेका छन्, प्रचार प्रसार पनि भएको छ। हजुरहरूले युट्युब पनि भेट्नुभएको छ। र यही मौकामा गायकसँग जब आइयो एउटा मेलोडियस गीत, नेपाली गीत हामी चाहन्छौँ सबै दर्शकहरू तपाईँबाट लौ न अलिकति एउटा गीत गाइदिउँ।
हजुर, धन्यवाद। ठिकै छ, एउटा नेपाली गीत गाउँदैछु म, हजुरलाई राम्रो लाग्छ कि साह्रै मलाई मनपर्ने गीत हो यो, नेपाली गीत हो। मेरो गीत होइन यो, अरूकै गीत हो, त्यो पनि म फर्स्ट पालि गाउँदैछु कि। जसलाई नजरको तीर चलायो, जसलाई प्रेमको प्याल पिलायो, बदनाम भयो त्यो यो सहरमा, घरबार सब तिमीमा लुटायो। धन्यवाद।
बा, कति सुन्दर, कति मेलोडियस। र यस्तो लाग्दछ कि धेरै दिन उनले म्युजिकमा यसरी अवगाहन गरेर गएको, तर उनको एउटा हेरिडिटी पनि छ, उनको एउटा पनि छ, ईश्वर प्रदत्त एउटा क्षमता पनि छ। र यो गीतको बारेमा अलिकति अब यी एल्बमहरू, यी जुन सङ्गीत बानीबद्ध भएका छन्, कति कति के भए, कस्तो कस्तो समस्या, कस्तो कस्तो परिवेश चिजबाट आए असम आइयो, गीतको राज्यमा के भनिदिनु पर्यो।
हजुर, समस्या त धेरै नै आइलाग्यो, किनकि कुनै काम गर्दा पनि समस्या त आउँछै। अगर समस्या आएन भने फेरि काम गरेको मजा पनि हुँदो रहेछ। र समस्याहरू त धेरै नै आए, किनकि अब यो टाइममा मैले जुन परिस्थिति छ, परिस्थितिमा जुन हिसाबले मैले काम गरेँ, मलाई नै माने आश्चर्य रूपमा चाहिँ मैले काम गरेँ, यत्रो एल्बम निकालेँ जस्तो लाग्दैछ। किनभने मेरो पनि त्यति खालको माने एउटा ऊ थिएन, जति निकाल्न सक्ने खालको कन्डिसन एउटा थिएन, त्यही पनि मैले आँट गरेँ, निकालेँ। र समस्याहरू धेरै आए, कति प्रायः त अब घरबाटै भनौँ अथवा गाउँहरूबाट पनि भनौँ, कतिजनाले भन्नुभयो त त्यस्तो खालको अब जब केही त्यसमा प्रफिटहरू हुँदैन भने किन गर्नु। मलाई अझै पनि जतिवटा मैले एल्बम निकालिसकेँ त्यति प्रफिट भएको छैन, त्यही पनि मैले अब हार मानेको छैन, गरिरहेको छु काम चाहिँ। र आशा गर्छु एक दिन सफल हुन्छ, सक्सेस हुन्छ।
र त्यसै क्रममा अगाडि बढिरहेको छु, गइरहेको छु। धेरै मुस्किलहरू पनि आइलागे बाटोमा, तर त्यसलाई पनि मैले अब बिर्सेर छोडेर म अगाडि बढिरहेको छु अहिले र आशा गर्छु पछाडि गएर केही सक्सेस पाउँछु भनेर।
निश्चय नै। अब गीतहरूको कस्तो खालको पपुलारिटी, कस्तो खालको दर्शक, कस्तो खालको श्रोता अहिलेसम्म युट्युबको जगतबाट वा वाट्सएपको जगतबाट, पेजबाट वा कस्तो कस्तो खालको त्यसको खालको एउटा पपुलारिटी, त्यसको समर्थन आएको छ अहिले हजुरले जान्दा?
हजुर, अहिले त हाम्रो मेन त जरिया हो फेसबुक, वाट्सएप, जहाँबाट हामीहरूले हाम्रो चिजहरूलाई पब्लिस गरेर मान्छे पब्लिक भए ठाउँमा हामी पुऱ्याउन सक्छौँ। एउटै जरिया हो जो फेसबुक, वाट्सएप यिनीहरू हुन्। मेरो पनि त्यही छ, फेसबुकमा वाट्सएपमा जति मित्रगणहरू हुनुहुन्छ उहाँलाई वा रिलेसनका मान्छे हुनुहुन्छ उहाँलाई सेयर गरेर जे भनियो जे मेरो यस्तो आउँदैछ हजुर हेरिदिनु होला भनेर। र त्यसै कारणले फेसबुक वाट्सएपबाट पनि मलाई धेरै सुविधा भयो। अब युट्युबमा त कतिजनाले हेरि नै राख्नु पर्छ र साथै मलाई फेसबुक वाट्सएपबाट चाहिँ धेरै नै सहयोग भयो मलाई भिडियोहरू भ्युज पाउनमा।
हजुरले विभिन्न भाषामा गीत गाउनुभएको छ, असमीया, आदिवासी, बडो, नेपाली, हिन्दी। र यसो बडो अथवा आदिवासी एउटा गीत पनि होस् यही मौकामा हाम्रो दर्शकहरूले जानुन् एउटा आदिवासीसम्म।
हजुर ठिक छ, आदिवासी गीत पनि मैले धेरै नै गाइरहेको छु र हजुर माझमा गाउँदैछु एउटा आदिवासी गीत। आदिवासी गीत चाहिँ मेरै गाउँकी मैले गाएको।
जस जुन चाहिँ राम्रो लाग्छ।
अच्छा ल ठिकै छ, मैले जो कि मैले लेखेको, मैले डाइरेक्सन गरेको यो भिडियो मेरो युट्युबमा पनि अलरेडी उपलब्ध छ, हजुरहरू हेर्न सक्नुहुनेछ।
अच्छा।
छोडी गेलेक रे दिल लगाई के, छोडी गेलेक रे दिल लगाई के, धोका दिलक रे सपना दिखाई के, धोका दिलक रे सपना दिखाई के, मोर का गलत थी काले मुख छोडी गेलक रे, मोर से का पाप हो गइल काले मुख सजा दिलक रे, छोडी गेलक रे दिल लगाई के, छोडी गेलक रे दिल लगाई के, धोका दिलक रे सपना दिखाई के, धोका दिलक रे सपना दिखाई के। धन्यवाद।
छोडी गेले दिल लगाइके अन्तरमा आफ्नो बनाएर तिमीले छोडेर गयौ। अफसोस, यो त अहिले चलेको छ त्यो खालको र खुब फेभराइट हो यो, एउटा जुग सापेक्ष पनि हो। र के छ परिकल्पना सङ्गीतलाई लिएर त एउटा निश्चय के एउटा सपना सोचाइ छ होला यहाँको विशाल भट्टराई, र तपाईँको ख्याति छ अहिले यो उमेरमा पनि धेरै धेरै मानिसले जानेका पनि छन्। के छ, कस्तो खालको परिकल्पना होला हो हामीलाई हाम्रो दर्शकले पनि जान्नु अलिकति।
हजुर, परिकल्पना भन्दाखेरि त अब यही हो जो सङ्गीतमा मैले धेरै चाहना छ, इन्ट्रेस्ट छ र यसलाई अगाडि गएर म यतिकै चलाइराखौँ र योभन्दा जति मैले अहिले पाइरहेको छु मान्छेहरूबाट एउटा ऊ र त्यो पाइराखौँ भन्ने एउटा मलाई आशा छ। र अगाडि मैले जति एल्बम निकालेको थिएँ पहिले पहिले तिनीहरू त खासै त्यति अब राम्रा भएनन्, अब किनकि पहिलोपल्ट आफै ट्राई गरेको, मैले सबै भिडियो नै बेसी मैले आफै डाइरेक्सन गरेको छु, गान पनि मैले नै गाएको छु, मैले नै लेखिरहेको छु। सो त्यसैले गरेर पहिले पहिले खासै राम्रो भएन, त्यति आइडिया पनि थिएन र गर्दै जब गर्दै आएँ तब पछि पछि गर्दै गर्दा जब मान्छेहरूको पनि रेस्पोन्स जस्तो खालको देखियो त्यो हिसाबले काम गर्दै जाँदाखेरि राम्रो भयो र जाँदै अब फ्युचरमा पनि अब यो कामलाई अगाडि बढाइ राख्छु भन्ने एउटा आशा छ र केही एउटा कामयाबी पाउँछु भन्ने त्यसमै आशा चल्दैछु।
अच्छा, चाहिँ हाम्रो अहिले के छ भने हाम्रो जुन नेपाली भाषी गोर्खा समाजमा धेरै कलाकारहरू छन्, भाइ छन्, बहिनीहरू छन्, उदितमानहरू, उनीहरू आइरहेका छन्, राम्रो राम्रो गीत पनि गाउँछन्। तिनीहरू यो सङ्गीत जगतमा कसरी अग्रसर हुन् अथवा गीतहरू रेकर्डिङ गर्नुपर्दा अथवा वाणीबन्धन गर्नुपर्दा अथवा यो गीतको जगतमा अग्रसर हुनुपर्दाखेरि हजुरको के परामर्श छ ती भाइ बहिनीका लागि? राम्रो राम्रो उदीयमान भाइ बहिनीहरू अहिले सङ्गीत जगतमा आउँदैछन्, तपाईँको के भनाइ छ तिनीहरूलाई?
नम्बर वान त म धेरै नै खुसी हुन्छु जो अहिले उठिआएका दाजु भनौँ, भाइ भनौँ, दिदी बहिनीहरू जो पनि छन्, उहाँलाई त धेरै खुसी लाग्छ जो आउँदाखेरि हाम्रो एउटा जातिको मान्छे कोही एउटा केही गरो, गीतै निकालोस्, कवितै बनाओस्, चाहे कुनै एउटा प्लेयर्सहरूमा गेमै उ गरून्, त्योमा धेरै नै खुसी लाग्छ नम्बर 1 त। र जो कि म म्युजिकमा जब आएँ, सो म्युजिकमा कोही आउने इच्छा दाजुभाइ दिदीबहिनीहरू पनि अगर कोही हुनुहुन्छ भने उहाँले अब जता पनि हाम्रो स्टुडियो एभाइलेबल छ, रेकर्डिङ स्टुडियो, उहाँ गएर कन्ट्याक्ट गरेर रेकर्डिङ गीत गर्न सक्नुहुनेछ। र म चाहिँ यही भन्छु, अगर गीत निकाल्ने जब हामी गीत निकाल्छौँ र कोही हाम्रो सिनियर जो हुनुहुन्छ उहाँसँग अलिकति परामर्श लिँदा चाहिँ राम्रो हुन्छ भन्ने मलाई आशा लाग्छ। किनभने मैले पनि पहिले त्यस्तै भयो, गीत गीत भने गीत त होला नि भनेर गीत गाउन रेकर्डिङ गर्न सिधै गएँ, कसैलाई सोधिनँ बुझिनँ। र त्यसै कारणले मैले पनि अलिकति अहिले वस्तु बुझेँ, होइन त्यस्तो होइन रहेछ, अगर सिनियरसँग हामीहरूले केही परामर्श लियौँ भने हामीहरूलाई धेरै नै राम्रो हुँदो रहेछ भन्ने कुरो मैले अहिले बुझेँ।
यस विषयमा डुबुल्की खेल्ने, यस विषयमा अवगाहन गर्ने मानिससँग परामर्श लिनु पर्यो।
हजुर हजुर हजुर, प्रेमी जो छ हजुर उहाँलाई केही लिनु पर्यो, सोध्नु पर्यो हामीले चाहिँ यस्तो निकाल्न आँटेको कस्तो हुन्छ, किनभने सिनियरलाई हामीले सोध्यौँ भने दोहोरा कुरा भए पनि हामी सिकिन्छ र कस्तो रेकर्डिङ गर्नुपर्छ, के रेकर्डिङ गर्नुपर्छ त्यो पनि हामी बुझिन्छ, अफसोस हुँदैन।
सङ्गीतमा प्रेमी निश्चित रूपले पछि गएर अफसोस हुँदैन। आज यस विषयमा म विशाल भट्टराईले एउटा कुरा सोध्छु के भने, अब यो त एउटा सङ्गीतको जग्गा, त्यो तालमानको जग्गा, ताल काट बिग्रियो भने बिग्रिहाल्छ सबै थोक। यो छन्द जस्तो छन्दमा छ, ताल लय छ, यसको टेम्पो छ, यसको नीतिविधि छ। यो नीतिविधि जानको त तालिम लिनुपर्दछ र तालिमको बारेमा कस्तो के छ मतामत, आफूले पनि कहीँ के त्यस्तो खालको तालिम लिएको होला, अरू मेरा हाम्रा उदयमान दाजुभाइहरू बहिनीहरूको लागि के छ कुरो?
एक्चुअली भन्न जाँदा त मैले पनि म्युजिक क्लास गरेको छुइनँ, किनभने म गर्न भनेर गइरहेको थिएँ तर त्यस्तै खालको मेरो टाइमिङ मिलेन, किनकि कलेज जब पढ्दै थिएँ मेरो टाइमिङै मिलेन जाने खालको, मलाई इन्ट्रेस्ट ज्यादा माने बहुत ज्यादा थियो, तर त्यही पनि मैले सोचिरहेको थिएँ जे म्युजिक क्लास जोइन गर्छु म जाँदा पनि केही माने धेरैजनाले भनिराख्नु पर्थ्यो म्युजिक क्लास नगरिकन त अलिकति मिल्दैन, किनकि स्कुल नगइकन कुनै पनि परीक्षा दिएर त डाइरेक्ट त्यस्तो खालको हुँदैन खालको मैले कुरो बुझेर म जान गइरहेको थिएँ, तर त्यही पनि मैले ओराङ उसमा गइरहेको थिएँ र मेरो टाइमिङ नमिल्नेका कारणले मैले जोइन गर्न सकिनँ। सो त्यसैले मैले बिना उसमै प्र्याक्टिस गरेँ, घरमै बसेर भए पनि युट्युबमा गाना हेरेँ, को कसको गाना सुनेँ। सो त्यसैले एक दुईजना पनि जब मैले सोध्न थालेँ, गर्न थालेँ, यस्तो खालको उस्तो खालको भन्नुभयो र त्यहाँबाट मैले स्टार्ट गरेको हो। मैले त नम्बर 1 सिकेको होइन। र अर्को कुरो के हो भने अब गानमा जब हामी गान कुनै एउटा गीत बनाइछ अथवा रेकर्डिङ गरिन्छ त्यसमा हाम्रो स्वर भयो, ताल भयो, अब हाम्रो जुन भन्छ स्केल यो भयो, अनि त्यस्ता खालका हरेकमा ध्यान दिनुपर्ने हुन्छ, किनकि हाम्रो कुनै पनि गीत जब बनाइन्छ त्यसमा अब हाम्रो ताल मिस हुनु भएन होइन, जुन स्केल भनिन्छ त्यसलाई अब सहीमा जानु पऱ्यो, किनकि अब कुन गान जब गाइँदैछ जस्तो कि सारे गामा पा भन्ने छ त्यसलाई हामीले मिलाएर जानुपर्छ। अब हामीहरूले अब गाउँदैछौँ तल गाउँदा गाउँदै एकैचोटि हुत्तिएर माथि गयौँ भने गान मिल्दैन, राम्रो सुनिँदैन, किनकि दर्शकले मन पराइदिनुहुन्न। सो त्यसैले धेरै ध्यान दिनुपर्ने हुन्छ यस कुरोमा चाहिँ, म त्यही भन्छु।
बहुत राम्रो कुरो। अब एउटा गीत फेरि पनि अन्य भाषाको बडो अथवा हिन्दी अथवा अर्को भाषा के भाषा एउटा गीत भएदेखि हाम्रो दर्शकहरू खुसी हुनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। विशाल भट्टराईलाई आज निकै दिनमा हामीले यसरी अन्तर्वार्ताको मौकामा आएर यसरी भेटघाट भएको छौँ। एउटा गीत
ल ठिक छ, यो म एउटा गीत गाउँदैछु जो कि मैले लेखेको हो, यो चाहिँ नेपाली हो, नेपाली गाउँदैछु।
हजुर। हुन्छ हुन्छ हुन्छ।
यो लास्ट मैले रिलिज दिएको थिएँ यो गीतलाई। सो यो गीत चाहिँ धेरै पब्लिकहरूले मन पराइदिनु भयो, धेरै सपोर्ट दिनुभयो, जे भन्नुभयो अगाडिको भन्दा बहुतै बेटर लाग्यो गीत भनेर धेरै मैले कमेन्टहरू पनि पाएँ। सो यो गीतमा मलाई नि धेरै राम्रो जुन रेस्पोन्स भेटेँ मैले, त्यस कारणले मैले यो गीतको पार्ट 2 पनि बनाएको छु फेरि गीत लेखेरै।
अच्छा अच्छा अच्छा,
सो त्यही हजुरको माझमा यही म पेस गर्दैछु।
ल,
सधैँ दो बाटोमा मलाई कुरिरहन्थी, एकछिन ढिलो आउँदा मोरी रिसाउँथी, एकछिन नदेख्दा तिमीलाई के के हुन्छ भन्थी, छाडी नजानु भनी अङ्गालो हालिरुन्थी, तर आज छोडेर गई उसले बाटो मोडेर गई, तर आज छोडेर गई उसले बाटो मोडेर गई, मायाले छोपेर गई, छुरा रोपेर गई, मलाई घायल बनाई, मलाई घायल बनाई, उसले छोडेर गई, बाटो मोडेर गई, मलाई एक्लै बनाई, मलाई एक्लै बनाई। धन्यवाद।
अतिको सुन्दर, बहुत राम्रो। यो मोडर्न एक्स्ट्रा मोडर्न गीत हो। अच्छा, यहाँ अलिक दुईटा के गीत आयो भने अलिकति विषाद, अलिकति बिछोडका गीतहरू, अलिकति त्यस्तो खालको फुर्तिलो नाचु नाचु लाग्ने केही गीत यसो यहाँको एल्बममा छ कि अलिकति एउटा स्थायी भए पनि नाचु नाचु लाग्ने, त्यसमा विषाद छैन, आनन्द छ, फुर्ती छ, शरीर रमाएर आउँछ, त्यस्ता खालका गीत पनि केही छन् कि हजुरका यस सङ्गीतमा रचिएका लेखिएका वा अर्कै कसैको अलिकति गाइदिनुहुन्छ कि?
हजुर ठिकै छ। वर्तमान त त्यस्तो खालको जुन भन्नुभयो त्यो त गीत मेरोमा उपलब्ध छ, तर अलिकति डान्स टाइपको छ, यस्तो झुम्ने खालको अलिक छैन। र जुन आउँदैछ मेरो अपकमिङ गीत चाहिँ त्यो चाहिँ यस्तै खालको नाच्ने खालको गीत हो। र त्यसै अरूकै गीत भए पनि एउटा गीत गाउँदैछु म, त्यसै नाच्ने खालको हो। कहाँ थियौ तिमी रङ्गमञ्च छुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च छुटेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च छुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
सुन्दर सुन्दर कण्ठ, सुललित कण्ठ, युवा कण्ठ हो, नवोदित कलाकारको कण्ठ हो। विशाल भट्टराई हामी समक्ष अहिले हुनुहुन्छ, युवा कलाकार। आफूहरूले देखिसक्नु भएको छ, युट्युबमा पनि भेट्नुहुन्छ, फेसबुक आदिमा, र धेरै धेरै यो उमेरमा धेरै धेरै उहाँले गर्नुभएको छ। र दिग्दर्शन असमका दर्शकवृन्दको लागि पनि मैले यो एउटा प्रस्तुति ल्याएको छु। उहाँलाई भेटेर बल्ल बल्ल सुजोग मिलेर मैले यसरी ल्याएको छु। तपाईँहरूले यो अनुष्ठान हेरिदिनु पर्यो र विशाल भट्टराईका ती गीतहरू पनि उनको आफ्नो एउटा पेज छ, उनको एउटा च्यानल छ, युट्युब च्यानल छ खोजेर विशाल भट्टराई भन्ने, त्यो हेरिदिनु पर्यो। अरू दिग्दर्शन असमको माध्यमबाट पनि मैले यसरी कलाकारहरूलाई हजुर समक्ष धेरै धेरै मानिस, हजार हजार मान्छे समक्ष लाने हामीले कोसिस गरेका छौँ। उहाँलाई हामीले लानु के त्यसै पनि उहाँ निकै अग्रसर भइसक्नु भएको छ, तापनि हाम्रो यो प्लेटफर्ममा हामीले विशाल भट्टराईलाई पाउँदा हामी आफै खुसी लागेको छ, हामी आनन्दित पनि छौँ। र अब एकैछिनपछि विशाल भट्टराईबाट हामी बिदाई पनि लिन्छौँ र बिदाईमा त एउटा गीत गाउनै पर्यो, आफ्नै एल्बमको एउटा गीत गाइदिएर त्यही नै लास्ट बिदाको गीत हुन्छ। र हामी बिदाईमा अलिकति भए पनि एउटा मेलोडियस गीत एउटा गाइदिनु पर्यो।
हजुर धन्यवाद, ठिकै छ। र भिडियोमा एउटा गीत गाउँदैछु र साथमा त म जुन हाम्रो दिग्दर्शन युट्युब च्यानल छ, दिग्दर्शन असम युट्युब च्यानल छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो जति पनि हाम्रा जातिमा लुकिआएका प्रतिभाहरू कलाहरू छन्, जसको आफ्नो ट्यालेन्ट छ, जो गान गाउने मात्रै भन्ने कुरो आएन यहाँ, जसले कि अब राम्रो कुनै पनि चिजमा अगर राम्रो खालको इच्छा चाहना छ भने उहाँलाई लुकेका हाम्रा जति पनि हाम्रा कलाहरू छन् उहाँलाई देखाउने प्रयास गरिराख्नु भएको छ।
असम।
र म धेरै खुसी छु जो उहाँले यो काम गर्दै हुनुहुन्छ। मलाई आज जब म ठाउँमा आउनुभयो मलाई पनि साह्रै खुसी लाग्यो। जो मलाई आउनुभयो भने खुसी कुरो होइन, किनभने अरू पनि जति लुकिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मैले देखिरहेको छु उहाँको च्यानलमा सबैलाई नै यहाँ देखाइराख्नु भएको छ, जसले आफ्नो लुकिरहेका कला प्रतिभाहरू देखाउने सुजोग पाएका छन्, एउटा प्लेटफर्म भेटेका छन्। त्यसमा म धेरै नै खुसी छु। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको बारेमा चाहिँ। र हजुरहरू पनि सधैँ नै यो च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनभने हजुरले अगर कोही हजुरको छरछिमेकीमा पनि कस्ता लुकिरहेका जसले देखाउन सकेका छैनन् अथवा त्यस्तै केही प्रब्लमले गर्दा उनीहरू आफ्नो कलालाई आफै मतलब देखाउन सक्नुभएको छैन भने उहाँसँग कन्ट्याक्ट गरेर हजुरहरू आफ्नो जो छ आफ्नो छिमेकी होस् वा आफ्नो घरमा होस् हजुरहरूले देखाउन सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद। अब एउटा गीतको पालो अन्तिममा, र अब सुन्नुहुन्छ छोटो गीत एउटा।
र हजुर र गीत ठिक छ, मेरै गीत गाउँदैछु म, जो नेपाली नै गीत हो, किनकि मैले ज्यादातर बेसी नेपाली नै गीत निकालिरहेको छु। र यो गीत पनि पब्लिकहरूले धेरै मन पराइदिनु भएको छ मेरो, र राम्रो रेस्पोन्स आएको छ यो गीतमा पनि, र त्यसैले म यो गीत गाउँदैछु।
ठिक छ, राम्रो कुरो।
नहाँस नहाँस पागल भए म, नहाँस नहाँस पागल भए म, नसालु आँखाले त्यसरी नहेरन, बिचरा मेरो दिललाई यसै नमारन, खोइ मलाई के भयो आएर हेरन, खोइ मलाई के भयो आएर हेरन, नहाँस नहाँस पागल भए म, नहाँस नहाँस पागल भए म। धन्यवाद।
सुन्दर, अतीव सुन्दर। विशाल भट्टराईलाई धेरै धेरै धन्यवाद। दिग्दर्शन असमका तर्फबाट हजुरलाई फेरि पनि हामी धन्यवाद ज्ञापन गर्छौँ, नमस्कार ज्ञापन गर्छौँ। र आजको यो छोटो साक्षात्कार यतिमै टुङ्गाउने भन्ने आशाले हजुरलाई नमस्कार, नमस्कार।
धन्यवाद।